ल साथी हो, हामी अब आज मर्निङ वाकमा जाँदैछ। स्वस्थ हुनुपर्छ, सबैले योगा गर्नुपर्छ, मर्निङ वाक गर्नुपर्छ होइन। योगा morning वाकले हामीलाई चाहिँ स्वस्थ तन्दुरुस्त बनाउँछ।
हाम्रो IT
त्यसो भएको कारणले हामी चाहिँ आज मर्निङ वाकमा चाहिँ जाँदैछौँ। अनि के के हुन्छ तपाईँहरूले चाहिँ हेर्नु नै छ, हेर्नुहोस् है।
आजबाट हामी सुरु।
ल ल
एकदम राम्रो आउने तरिकाले
अहै, ल हेर्नुहोस्, हेर्नुहोस् साथीहरूको डान्स। सर यो मर्निङ वाक हो कि तपाईँ? सर तपाईँ मर्निङ वाकमा आउनु भयो कि डान्स गर्न आउनु भयो? खास के हो रहस्य तपाईँको?
हाम्रो चाहिँ मर्निङ वाक प्लस डान्स।
ओहो, मर्निङ वाक प्लस डान्स। ल हेर्नुहोस्, आहा, यस्तो डान्स कहीँ देख्नुहुन्छ तपाईँहरू? ल हेर्नुहोस्, आहा,
जुम आउट जुम इन गर्नुहोस्।
कसैले चाहिँ सिम खिच्नुहोस्, कसैले चाहिँ यसो जडीबुटी खोज्नुहोस्।
वनमा
यो औषधि रहेछ नि,
हो खै सर
अहिले चाहिँ राम्रो निकालेको छ यसको।
यो
के को औषधि हो भनिदिनुहोस्। उतापट्टि हाइन्छ, उतापट्टि गएर तपाईँ पनि आउनुहुन्छ क्या, उतापट्टि गएर
यसको चाहिँ तेल प्रयोग गर्ने बेला रहेछ अहिले चाहिँ।
होइन,
के औषधिको कुरा गरेर राख्नु भएको छ सर? कहाँनिर सर, कहाँनिर चाहिँ औषधि भन्नुहुन्छ सर?
यो वाला औषधि,
को सर?
वनमारा भन्छ कि यसलाई।
यो यसलाई पनि औषधिको रूपमा प्रयोग, हजुर यो पनि औषधिको रूपमा प्रयोग हुन्छ।
ए ओहो, यो औषधि हो सर? के को औषधि सर?
यो ठ्याक्कै त भन्न सकिएन
ए के को तेल?
त्यसलाई पेलेर हात खुट्टा जोड्नेहरूमा दुख्ने होइन, त्यसलाई चाहिँ राम्रो गरिरहेको छ भनेर रिसर्चले अहिले चाहिँ बताएको छ।
उहाँलाई।
ए
अनि यो चाहिँ हाम्रो कखिनी बेत हो, यसले पनि हाम्रो चाहिँ औषधिको रूपमा प्रयोग गर्ने गरिरहेको छौँ। हाम्रो यहाँ गुराँस गाउँपालिकामा एकदम धेरै मात्रामा पाइन्छ यो चाहिँ।
ए
र हामीले चाहिँ यसको पत्थरीको लागि विशेष गरी अनि मूत्र सम्बन्धी घाँटीको समस्या, टन्सिलाइटिस छ, त्यसले राम्रो काम गर्छ।
ल आउनुहोस् है, पत्रीको जडीबुटी चाहिँ तपाईँलाई चाहिएको छ नि यहाँ आएर। हाम्रो कविराज सर गणेश ओली हुनुहुन्छ, गुराँस आरोग्य आयुर्वेदिक केन्द्रको चाहिँ प्रमुख, उहाँसँग सम्पर्क गर्नु होला।
तलतिर पाइन्छ।
अनि आएर अर्को तपाईँ एउटा जुकाको औषधि गर्दा निकै
आहा, यस्तो राम्रो भिडियो आयो हेर्नुहोस्।
होइन।
यो गुराँस गाउँपालिकाबाट देखिने दृश्यहरू हुन्। बिहानको समयमा आउनुभयो भने यस्तो दृश्य देख्न पाउनुहुन्छ।
ल
हामी यसै गरी मर्निङ वाक गर्छौँ।
ल मर्निङ वाकमा आएको बेला यसरी देखिएका दृश्यहरू, यो तलको चाहिँ बादलले ढाकेको भाग भनेको यो सुर्खेत फाँटो हो, सुर्खेत उपत्यका हो।
म गुराँसै
ल भाइ, अब हामी मर्निङ वाकबाट फर्किँदैछौँ है। ल